मूल आयोजक समितिको बैठकमा सहभागी भएको थिएँ 20 गते। त्यति बेला नै यो निर्णय हामीले गरेका थियौँ, किनकि त्यो निर्णय नगर्दासम्म हुने कि नहुने अविश्वासका समाचारहरू सम्प्रेषण गरेको गरेको अवस्था थियो। त्यसलाई विभिन्न जोड र कोडबाट हेरिएको अवस्था थियो। त्यसमध्ये पनि कर्णालीमा, त्यसमध्ये पनि कर्णालीको राजधानी सुर्खेतमा विषय एउटा, समाचार अनेक, कोड अनेक, कसको कहाँ जवाब दिएर हिँड्ने असजिलो र अप्ठ्यारो थियो। सायद आजको कार्यक्रमपछि एउटा प्रश्नको उत्तर यो कार्यक्रमले दिएको छ। अब सबैको बुझाइ एउटै हुनेछ भन्ने मलाई लाग्छ। तर अब अर्को एउटा विषय उठ्नेवाला छ। उठाएर पहिले पछि भन्नुभन्दा अगाडि नै भनिदिउँ भन्ने मलाई लागेको छ। त्यो मैले 20 गतेको बैठकमा पनि भनेको थिएँ, जहाँ त्यहाँ प्रश्न उठिरहेको थियो। अब भन्ने छन् मानिसहरूले, अब जेठमा हुन्छ कसरी? अब जेठमा हुने कुराको जनमत निर्माण गर्ने कुरा र विश्वास दिलाउने कुरा यो आयोजकको अर्को जिम्मेवारी छ। म खेलकुद परिषद र मान्य मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, उद्घाटन भयो भइहाल्छ, त्यो त सन्देश गयो। तर अब हाम्रो अर्को जोखिम कुरा के छ भने सबैलाई उक्त समयमा खेल हुन्छ, गराउन सकिन्छ भन्ने कुरामा प्रस्तुतिमा भिन्नता आयो भने के हुन्छ, अलमल परिन्छ। त्यसकारणले म आज सुर्खेतको यस ठाउँबाट कार्यक्रम गर्दा अरू अलमल परे पनि आजका अध्यक्ष अलमल पर्नु भएन, आजको सञ्चालक अलमल पर्नु भएन, आजको खेलकुद परिषदका उपाध्यक्ष अलमल परेर अर्को बैठक गरेर अर्को कुरा भनिदिनु भयो भने तपाईँलाई त सजिलो हुन्छ, म जस्तोलाई अलिक गाह्रो पर्छ। लुकाउनु पर्ने केही कुरा छैन, जिम्मेवारी हाम्रा फरक फरक छन्, जिम्मेवारी फरक छन् भनेर कुरा लुकाउने तरिकासँग म सहमत छैन। कुरा लुकाउनु हुन्न भनेर जति बेला पाए सबै कुरा भन्नुपर्छ भन्ने पनि होइन। अभिभावकले, जिम्मेवारीमा रहेकाहरूले समय आएपछि मात्रै कुरा भन्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले म गर्मी हो जेठको महिना, यहाँ उपस्थित खेलाडीकै अनुहार र खेलाडी सङ्घका पदाधिकारीहरू देखिरहेको छु। चाहे तपाईँका अघि मन्त्रीले भने जस्तै समस्या होलान्, तलब नपाएका होलान्, कार्यालयका भाडा तिर्न नसकेका होलान्, के होलान् के होलान्, भित्र त्यो कुरा राखेर जेठका महिनामा गर्मी हुन्छ, हुन्छ कसरी खेल भनेर अरूले प्रश्न उठाउन्, तर खेलसँग सम्बद्ध साथीहरूले जनमत निर्माण गर्ने कुरामा सहयोग गरिदिनु भयो भने अनुकूल वातावरण निर्माण हुन्छ। यहाँ रहेका पत्रकार साथीहरूले यहाँबाट गर्मी त हुन्छ तर खेल हुन्छ भन्ने सन्देश दिनुभयो भने त्यो मेचीमा, त्यो महाकालीमा हुनेहरूले त्यही सन्देश पढ्छन्, तर यहाँबाट सन्देश प्रश्न चिन्ह खडा गर्ने गरी सम्प्रेषण गरिदिनु भयो भने तिनले त्यही पढ्छन्, त्यहीबाट उनीहरूले धारणा बनाउने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले साथीहरू, प्रतिकूलतामा रहेकाहरूले पाएको अवसर प्रयोग गर्नका निम्ति, त्यो अवसरलाई प्रयोग गर्नका निम्ति कतिपय प्रतिकूलताहरूलाई थाँती राखेर अगाडि बढ्दा मात्रै यो सम्भव हुन्छ, गर्न सकिने परिस्थिति रहन सक्छ। त्यसकारणले म आज प्रारम्भकै दिनमा के भन्न चाहन्छु त भन्दा, यो प्रश्न उठ्नेवाला छ अब बेलुकादेखि, किनकि एउटा नहुने कुराको आज क्लोज गरिदियो त हुने भयो भन्ने भयो। अब नहुने कुराको कसैले समाचार लेख्दैन, अब के लेख्छ, हुन त हुने भयो तर हुन्छ कसरी जेठमा भन्ने प्रश्न बेलुकादेखि आउने हुँदा म सबै साथीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, हामीले त्यो वातावरण बनाउने कुरामा यहाँ उपस्थित हुनुहुने, त्यसमध्ये पनि सुर्खेतमा रहनुहुने खेलसँग सम्बद्ध खेलाडी र हामी सबैहरूको साझा विषय हो है। अब यो सरकारमा को रह्यो को रहेन अनुहार हेरेर दृष्टिकोण बनाउने विषय होइन, यो कर्णालीको विषय हो भन्ने गरी तपाईहरूले धारणा बनाइदिनु भयो भने के हुन्छ, प्रतिकूलताका बावजुद त्यो सम्भव हुन्छ। मलाई राम्रोसँग थाहा छ, 72 घण्टामा पानी आउने समय हो सुर्खेतमा। त्यति बेला बिजुली बत्तीको बनाउँदा बनाउँदै पनि बेठेकान भइरहेकै अवस्था हो, मौसम प्रतिकूल हो, यद्यपि वातावरणीय प्रभाव कति बेला के हुन्छ हामीले अनुमान गरेको जेठ नभएर हामीले अनुमान गरे भन्दा विपरीत जाकेट लाउने दिन पनि हुन सक्ला, त्यो त्यति बेला जनाउने कुरा हो, किनकि हाम्रो वातावरण प्रभावित भइरहेको अवस्था छ। तर म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, यो हामी सबै कर्णालीवासीका निम्ति अवसरको कुरा हो। 10,000 भन्दा बढी खेलसँग सम्बद्ध मान्छेहरू नै आउने खेल रहेछ यो। यो निजी क्षेत्रका लागि पनि अवसरको बेला हो। 15 दिन भए पनि, एक महिना भए पनि करोडौं वा अरबौं चलायमान हुने एउटा परिस्थिति हो यो। हामी यहाँका जनप्रतिनिधि, खास गरी वीरेन्द्रनगरको जनप्रतिनिधिहरू, यहाँ वीरेन्द्रनगरका बासिन्दाहरूका निम्ति स्वागत आतिथ्यताका गर्ने एउटा हाम्रा निम्ति अवसर हो। तर आज मान्छेले के भनिरहेछन्, त्यहाँ पनि अस्ति पनि भने होटल जम्मा दुईटा छन् त कसरी हुन्छ? एउटा होटल भनेको नाम लिने सिद्धार्थ, अर्को होटल भनेको शुभ, बाँकी होटल त होटलै नाम नलिने गरी होटल चलिरहेछन् त। तर ती सबै कुरालाई हामी सबैले मिलेर हामीले त्यो ठाउँमा पुर्याउनु पर्ने हुन्छ। तर त्यसका निम्ति मैले त्यहाँ पनि भनेको थिएँ र आज यहाँ तपाईँहरूलाई पनि साँची राखेर भन्न चाहन्छु, सबैभन्दा जनमत बनाउने र जनमतलाई अगाडि बढाउने आयोजकको जिम्मेवारी लिएकाहरूको भूमिकामा भर पर्छ। त्यो आयोजकभित्र सहआयोजकको जिम्मेवारी कर्णाली प्रदेश सरकारको जिम्मेवारीमा छ। तर मूल आयोजक साथीहरू अन्तको के के गर्नुभयो लुम्बिनीमा पोखरामा छोडिदिनुहोस्, अब हिजो अस्ति के के गर्नुभयो छोडिदिनुहोस्। यो एकल यात्रा होइन, यो समन्वयको यात्रा हो। समन्वयको यात्रा झन्झटिलो हुन्छ, समय लाग्छ, पट्यार लाग्छ, मन नपरेको अनुहार भेटिन सक्छ, तर यात्रा सहज हुन्छ। यहाँ आउने उपाध्यक्षदेखि सदस्य सचिवदेखि बोर्ड मेम्बर साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, प्रदेश यहाँको समन्वय बिना आफ्नो फुली देखाउँदै घोषणा गर्दै हिँड्नुभयो भने त्यसले कार्यक्रमलाई असजिलो र अप्ठ्यारो बनाउनेछ। म आजै यहाँ सबैको अगाडि, म अस्ति बैठकमा पनि भनेको थिएँ, म आज पनि यहाँ भन्न चाहन्छु कि यो आधारबाट चाहिँ के हो त भन्दाखेरि हामी अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा परिस्थिति रहन सक्छ। त्यसकारणले यो सामूहिक यात्रा हो। जिम्मेवारीमा रहेकाहरूको भूमिका प्रमुख कुरा रहन सक्ने स्थिति रहन सक्छ। त्यसकारणले हामी सबैलाई सँगसँगै हिँडाउनका निम्ति त्यो आधारबाट जानुपर्ने हुन्छ। हामीसँग पर्याप्त बजेट छैन, हामीसँग पर्याप्त बजेट छैन। भएको बजेटबाट गर्नेहरूले मितव्ययी भएर गरिरहेका छन् भन्ने गरी काम गरियो भने नपाएकाहरूले पनि चित्त बुझाउने परिस्थिति निर्माण हुन्छ। तर गरिएको कुरा तलबितल हुँदा त्यो आधारबाट अगाडि बढ्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसकारणले म सबै साथीहरूलाई फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, आजको कार्यक्रमले एउटा उत्तर दिएको छ, अर्को उत्तरको हामी सबैले सकारात्मक जवाब दिएर हामी अगाडि बढ्ने कुरा हामीले गर्नुपर्ने एउटा परिस्थिति रहन्छ। यो आधारबाट अगाडि बढ्ने कुरा गरौँ र सबै मिलेर दशौं राष्ट्रिय खेलकुद परिषदलाई समस्याका बावजुद अगाडि बढाउने कुरामा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ हामीले गर्नुपर्ने एउटा अवस्था रहन्छ। यिनै कुरा राखेर मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
चाहन्छु। यो टिमले, यो मूल आयोजक समितिको टिमले अब कुनै पनि शर्तमा यो बहाना त्यो बहाना, यो पुगेन त्यो पुगेन, तल माथि यताउति यो भएन त्यो भन्न पाइँदैन। अब मैले यो किन भनिरहेको छु, यो भन्दा अगाडि पनि यो सुर्खेत कर्णालीको सुर्खेत रङशालामा आएको थिएँ। त्यतिखेर प्राविधिक कारणले त्यो समयमा गर्न सकिएन भनेर तपाईँहरू त्यतिखेर मैले प्रश्न रूपमा भनेको थिएँ। अहिले अब कुनै पनि प्राविधिक कारण छैन। अब अल्मलायो भने आफ्नै घरभित्र डिस्टर्ब भयो भने आफ्नै समाजबाट, आफ्नै मूल आयोजक समितिबाट। त्यस कारणले तपाईहरुसित कमिटमेन्ट गर्न चाहन्छु। अब त्यो ऐतिहासिक कर्णाली प्रदेशले पूर्व मुख्यमन्त्री लगायत अहिलेको वर्तमान मुख्यमन्त्री लगायत म धन्यवाद दिन चाहन्छु। तपाईहरूको राष्ट्र गौरवको योजनामा खेलकुदलाई साहसिलो कदमको रूपमा लगानी गर्नु भएको छ, त्यसलाई मैले नमन गर्नुपर्छ र नेपाल सरकार या सङ्घीय सरकार तपाईलाई पनि धन्यवाद दिनुपर्छ। त्यस्तो अवस्थामा सबै चिज तयार हुँदा हुँदै पनि अब पनि गर्न सकेन, अब पनि हुन सकेन भने यो भान तपाईहरू पत्रकार साथीहरूलाई नगर्दिन मैले आग्रह गर्न चाहन्छु। कहाँ कहाँ कमी कमजोरी हुन्छ बरु त्यसलाई कसरी सुधार्न त्यो ओल्याइदिनुहोस्, नै भन्ने शब्द नलेख्दिन मैले आग्रह गरिदिएँ। यो सुधार्नु पर्यो, यो भएन, यो टाइममा भएन, यो अवस्था आयो, त्यो अवस्था आयो भने हामी कुदेर हुन्छ, दौडेर हुन्छ, हाम फालेर हुन्छ, त्यो ठाउँमा हामी तयार गर्न तयार हुन्छौँ। किनभने यही म्यासेजबाट आजकैबाट 7वटा प्रदेशका मन्त्रीजीहरूलाई, त्यहाँका सदस्य सचिवजीहरूलाई, यो प्रदेशमा सदस्य सचिव अहिलेसम्म नियुक्ति हुनु भएको छैन। त्यस कारणले मैले आग्रह गर्न चाहे, यहाँ कर्णाली प्रदेशका दुवैजना आउनु भएको छ, मुख्यमन्त्री पनि हुनुहुन्छ, अर्को पक्षको पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ, चाँडोभन्दा चाँडो सामाजिक विकास मन्त्री पनि हुन्छ। कर्णाली प्रदेशको सदस्य सचिव नियुक्ति गर्न मैले आग्रह गर्न चाहन्छु। किनभने त्यो कारणले कति कुराहरू यहाँ पेमेन्ट दिन होला, कति कारणले के गर्न अप्ठ्यारो पर्न सक्छ, हैन, त्यति ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। र यही म्यासेज 7वटा प्रदेश र 3टा विभागीय टिम छ, विभागीय टिमका साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। सँगसँगै एनआर को टिम पनि सहभागी हुन्छ। हामीले भोलि नै तपाईहरूलाई 7वटै प्रदेशमा र 3वटै विभागीय टिमलाई चिठी पठाएर यति गते गेम हुँदैछ भनेर आग्रह गर्न चाहन्छु र चिठी भोलि नै जान्छ, भोलि नै वेबसाइटमा आउन सक्छ। किनभने 2 दिन म यता आएको हुनाले मेरो टेबलमा मन्त्री आइसकेको हुनाले त्यो आग्रह गर्न चाहन्छु। सँगै तपाईहरूलाई अर्को विश्वास दिलाउन चाहन्छु, हाम्रो प्रक्रियाहरू जुन कमिटीहरू गठन गर्नुपर्ने, टेन्डरका प्रक्रिया गर्नुपर्ने, त्यो अगाडि बढिसकेको छ। खरिद आदेशका कुराहरू सबै अगाडि बढिसकेको छ। हाम्रा त्यो समितिका साथीहरूले अगाडि बढाइसक्नु भएको छ, जसको संयोजकमा त्यो गठन भएको छ, त्यो अगाडि बढाइसकेको हुनाले सबभन्दा अप्ठ्यारो भनेको यो काम गर्नेमा खरिद आदेश हो। त्यो प्रक्रिया अगाडि बढिसकेको हुनाले तपाईलाई अर्को पनि विश्वास दिलाउन चाहन्छु। तेस्रो विश्वास के दिलाउन चाहन्छु, हामी 3-4 दिनमा होली पछि तुरन्तै जति उपसमितिहरू खाली छ त्यसलाई हामी बनाएर त दौडधरा अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले तपाईहरूसित यो दशौं राष्ट्रिय खेलकुद अब सुर्खेतमा अब समस्याहरू हुन्छ, त्यो समस्याहरू गर्मी हुन्छ, पानी पर्छ, मौसम बिचसित हामी सल्लाह गरिसक्यो, 34, 35, 36 सम्म हुने भन्ने कुराहरू अनुमानित दिएको छ उहाँहरू। त्यसको लागि हामीले 7 दिनको कार्यक्रमलाई थप गरेर अलि बढी गर्ने भन्ने हाम्रो योजना छ।
त्यसले हामी दिउँसोतिर गर्मीको सिजनमा जस्तै 12 बजे, 1 बजे, 2 बजे त्यस्तो टाइममा रेस्ट गर्न दिने कि 11 बजेदेखि 2 बजेसम्म खेलाडीहरूलाई रेस्ट गर्न दिने कि बिहान र बेलुका बढी ध्यान दिने कि अरू व्यवस्थापनको विषयमा आजै उद्योग वाणिज्य सङ्घसित, होटल व्यवसाय सङ्घसित, एफआरसीसित आज त्यहीँ पनि एउटा कार्यक्रम भइराखेको थियो। उद्योग वाणिज्य सङ्घको कार्यक्रमहरू भइराखेको थियो। त्यसमा गएर उहाँहरूलाई 10वटै जिल्लाका साथीहरू आउनु भएको रहेछ। त्यसलाई पनि म छलफल गरेँ, उहाँहरू पनि आफ्नो विचारहरू राख्नु भएको थियो। त्यस्तै गरिकन हामीले नगरपालिकाको शिक्षा समितिको जुन प्रमुख हुनुहुन्छ उसँग पनि हामी सल्लाह गरेँ, तपाईँहरू कसरी व्यवस्था रेकर्ड राख्ने गरी एउटा जुन किसिमको अहिले हामी आगामी वर्षको बजेटमा र आगामी वर्षको कार्यक्रममा एनप्याप्सन र प्याप्सन र हिसानले लगभग 500 विद्यार्थीहरूलाई राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीको हाम्रो बीचमा सम्झौता हुँदैछ। बोर्डिङ स्कुललाई फ्री पढाइदिने भन्ने कुराहरू, होस्टल बाहेकको टोटल पैसा फ्री गरिदिने कुराको सम्झौता हुँदैछ राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि, हैन। त्यसकारण यी कुराहरू केही दिनपछि सम्झौता एमओए हुँदैछ। त्यसकारण धेरै कुराहरू आगामी वर्षमा हामीले खेलाडीहरूको लागि र कोचहरूको लागि हामी अगाडि बढाइरहेका छौँ। त्यस कारणले तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ, भरोसा दिन चाहन्छौँ, कमिटमेन्ट गर्न चाहन्छौँ। जेठ 3 गते उद्घाटन समारोहमा कर्णालीको कल्चर झल्कने गरी, यो राष्ट्रको कल्चर झल्कने गरी एउटा ऐतिहासिक कार्यक्रम हामी 3 गते गर्छौँ। समापनमा केही कमजोरी होला, कमजोरी भनेको धेरै उत्सव नहोला समापनमा, किन धेरै खेलाडीहरू गइसकेको हुन्छ, अलिकति समारोहमा अलिक केही कमी होला। तर उद्घाटन समारोहमा तपाईँहरू सोचे कर्णाली प्रदेशले यहाँको कल्चर, यहाँको संस्कृति, यहाँको हरेक कुरा झल्कने गरी र राष्ट्रको झल्कने गरी, यो देशको झल्कने गरी कार्यक्रम हुन्छ। र खेलकुदको भन्दा अगाडि नै हामीले गर्मी भएको हुनाले केही खेलहरू एक हप्ता अगाडिबाट नै सुरुवात गर्ने हामी सोच राखेका छौँ। 3 गते भन्दा अगाडि नै, त्यसो उद्घाटनको दिनभन्दा आउनुभन्दा अगाडि नै एक हप्ता अगाडि नै हामी कति खेलहरू सुरुवात गरेर अन्तमा त्यो उद्घाटनको एक दिन समाप्त गरेर उहाँहरूलाई नमस्ते गरेर पठाउने हो, पुरस्कार दिएर पठाउने हो। त्यस कारणले हाम्रो कार्यक्रम बढीभन्दा बढी हुन सक्छ, बढी दिन लाग्न सक्छ। त्यसमा के अरे आर्थिक रूपमा, सामाजिक रूपमा एउटा आर्थिक कारोबार 15 दिनसम्म यो क्षेत्रको व्यापारका आर्थिक कारोबार निकै नै राम्रो हुन सक्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यस कारणले तपाईँहरूलाई आजदेखि त्यो नभन्ने शब्द हटाइदिन आग्रह गर्दै पुनः यसमा एउटा कुरा आइसकेको छ, पारा खेलकुद, त्यसमा हामीले सर्वे गरेर हाम्रो रिपोर्ट आइसकेका छ। कर्णालीको सुर्खेतमा पारा राष्ट्रिय गेम हुन्छ कि हुँदैन भनेर त्यसको सर्वे भएर हामी यहाँ पठाएको थियौँ, गर्न सक्छ कि सक्दैन त्यसको रिपोर्ट आएपछि मात्रै त्यसको डिसिसन दिन विश्वास साथ आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै आफ्नो दुई शब्द पनि अन्त गर्छु। धन्यवाद, नमस्कार।
प्रमुखहरूलाई पनि म आसन ग्रहणको निम्ति उपस्थित अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो ओडा जहाँ कर्णालीको एउटा स्टेडियम बनेको छ।
उठे, तर हामीलाई के विश्वास थियो भने अब समय नसर्ने गरी यो खेलकुद प्रतियोगिता सम्पन्न हुँदैछ भन्ने हामीलाई विश्वास भएको छ। र घर आँगनको सरकार, नजिकको सरकार, स्थानीय सरकार र सम्बन्धित पालिकामा यो खेल सम्पन्न हुन गइरहँदा हामीले आफ्नो जिम्मेवारी सम्झिएर यो खेललाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँ आयोजना भएको खेललाई वीरेन्द्रनगर नगरपालिकाले एउटा होस्ट सिटीको रूपमा हामीले खेल्नुपर्ने भूमिका सबै निर्वाह गर्नुपर्छ भनेर हामीले आफ्नो नगरसभाबाट नीतिमै यो कार्यक्रम राखेका थियौँ र स्थानीय व्यवस्थापनको कुरा, व्यवस्थापकीय जिम्मेवारीमा हामीले निर्वाह गर्नुपर्ने भूमिका वीरेन्द्रनगर नगरपालिका, सुर्खेत र कर्णालीलाई चिनाउने विभिन्न क्षेत्रको व्यवस्थापनको कुरा, खेल प्रेमी खेलाडीहरूको तयारीमा सहयोग गर्ने कुरा, सबै कुरालाई जोडेर हामीले हाम्रो बजेटमा पनि स्थानीय सरकारले आफ्नो क्षमताले भ्याएसम्म व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न क्षेत्रमा हामीले थोरै भए पनि बजेटिङ गरेर व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नुपर्छ भनेर लागेका पनि छौँ र लागेका त्यसलाई नीतिगत रूपमा आफ्नो सभाबाट पनि पास गरेका थियौँ। धेरै चरणमा सदस्य सचिवज्यूसँग भेट भएको छ, हाम्रो उपाध्यक्षज्यूसँग भेट भएको छ, परिषदका सदस्यज्यूहरूसँग स्थानीय सरकार, स्थानीय तह नगरपालिकामै धेरै किसिमका कुराहरू हुँदै गर्दा हामीले आफ्नो प्रतिबद्धता अनुसार खेल सम्पन्न गर्नको लागि स्थानीय सरकारले खेल्नुपर्ने सबै भूमिका खेल्नेछौँ, हामीले त्यो जिम्मेवारी पुरा गर्नेछौँ भनेर भनेका छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी एउटा बलियो सारथीको रूपमा तपाईँहरूको साथमा छौँ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यू, अध्यक्ष
उद्घाटन पनि गरिसक्नु भएको छ र हामी समय सीमाभित्र हामीले हाम्रा कार्यक्रमहरू अहिले निर्धारित समयभित्र सम्पन्न गर्नेछौँ भन्ने कुराको हामी सबैको प्रतिबद्धता पनि यहाँ व्यक्त भइरहेको छ। र खेल प्रेमी र खेलाडीहरूको निम्ति खेलकुद हामीले बनाउनेछौँ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताले खेल प्रेमीहरूको लागि र खेलाडीहरूको लागि र समग्र यो कर्णाली प्रदेश र राष्ट्रियताको निम्ति अहिले यो खेलकुद बन्नेछ र खेलाडीहरूको खोजी कार्य र सन्देशहरू पनि यो दशौं राष्ट्रिय प्रतियोगिताले हामी माझमा ल्याउनेछ। यो कुरा पनि म यसको उपाध्यक्षको पदाधिकारीको हिसाबले र समग्र अहिले यो सचिवालयमा पनि सदस्यको रूपमा रहेको हुनाले मैले यहाँहरूसँग राख्न चाहन्छु। हामीहरूसँग समयको अभाव पनि छ र महत्त्वपूर्ण कार्यक्रममा हाम्रो मन्त्रीज्यूहरूको अरू अरू बाहिर पनि कार्यक्रम रहेको छ र हामी समयमा यो कार्यक्रम गर्छौँ र खेलाडीहरूको हितको निम्ति गर्छौँ, खेल सङ्घहरूको हितको निम्ति गर्छौँ, राष्ट्रको हितको निम्ति गर्छौँ र कर्णाली प्रदेशको सन्देश हामी अन्तर्राष्ट्रिय जगतमा यो रङ्गशालालाई हामी सन्देश प्रवाह गर्न चाहन्छौँ। यहाँ हामी कर्णालीवासीहरूसँग पनि हाम्रो सम्पूर्ण साथीहरूले सहकार्य गरेर, माथिबाट आउने केन्द्रबाट आउने साथीहरूले पनि सहकार्य गरेर यहाँको सामाजिक सद्भावलाई हामीले सधैँभरि आत्मीय रूपमा बोकेर हिँड्ने हिसाबले हामीहरू निरन्तर रूपमा सहकार्य गर्दै यो प्रतियोगिता हामी भव्य रूपमा सम्पन्न गरेर यहाँको हामी मिठो आवाज चाहिँ हामी राष्ट्रिय रूपमा सन्देश बोकेर हामी हिँड्नेछौँ। र यो प्रतियोगिताले मैले पुनः पनि दोहोऱ्याउँछु, खेलाडीहरूको खोजी र संरक्षण र उत्पादनको विषयमा हामीहरू निरन्तर रूपमा यस्तै प्रतियोगिताहरूबाट अगाडि बढाउनु।
र खुसीको विषय त छँदैछ, खुसीसँगै केही प्राविधिक समस्याहरू पनि छन्। यो तिनै तहको सरकार यहाँ भइरहेको बेला यो राख्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। योभन्दा विगतका वर्षहरूमा मैले खेलकुद विकास समितिका अध्यक्ष साथीहरू देखिरहेको छु। यो कुरा किन राख्दैछु भन्दा राष्ट्रिय खेलकुद परिषद पनि यहाँ छ, सामाजिक विकास मन्त्रालय अथवा कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ। विगतका वर्षहरूमा दिने गरिएको कार्य सञ्चालनको खर्च समेत नपाएर जिल्ला खेलकुद विकास समितिका साथीहरू आइरहनु भएको छ। उहाँहरू यो उच्च यो मनोबलले कसरी खेलाडी ल्याउनु होला, एक रुपियाँ पनि बजेट नछुट्याएर जिल्लाको राष्ट्रपति रणिशीलहरू चलिरहेको छ। त्यतातिर पनि केही कुराहरू छन् र आजदेखि जब यो टोपी लगाइयो अब के विश्वास आयो भने सचिवालय सुरु भयो, अब यो दशौं राष्ट्रिय खेलकुद हुन्छ भन्ने हिसाबले प्रचारको अभियान एक हिसाबले सुरु भएको छ। यो सम्पन्न गर्नका लागि कर्णाली प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने भूमिका विभागीय मन्त्रीको हिसाबले सामाजिक विकास मन्त्रालय तर्फबाट गर्ने प्रतिबद्धता व्यक्त गर्दै ढिलो न्याय हुने, ढिलो काम हुनु भनेको काम नहुनु बराबर यो, त्यो भएर अब जति ढिलो भयो अब नसर्ने गरी हामी अगाडि बढौँ र सबै कर्णालीमा रहेका विषयगत खेलका विभागीय साथीहरू आजदेखि नै ऊर्जाशील भएर आफ्ना खेलाडीहरूको लागि बिचमा के हुने भन्ने हिसाबले हाम्रो द्वन्द्व प्रश्न पनि ढोकिएको थियो, त्यो कुरा पनि सुरु हुने, त्यो सुरु गर्नका लागि पनि हामीसँग जोडिएका खेल पदाधिकारी साथीहरूको समन्वयमा छिटै अगाडि बढ्ने र यो प्रतियोगिताले कर्णालीमा नयाँ प्रतिभा पहिचान गर्ने कुरा, नयाँ प्रतिभा उत्पादन गर्ने कुरा मात्रै छैन कि कर्णालीले राष्ट्रिय लेभलका राम्रा कार्यक्रमहरू सम्पन्न गर्न सक्छ भन्ने सन्देश दिनुपर्ने भएको हुनाले हामी सबै उत्तिकै जिम्मेवार भएको हुनाले आजदेखि सबैले सकारात्मक धारणा, सकारात्मक अभिव्यक्ति र सकारात्मक तरिकाले अगाडि बढ्ने सत्प्रेरणा सबैलाई मिलोस् भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।